सकिरहेछ। यो सकिरहेको दशैंको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरेर अहिले मैले तपाईहरुलाई हाम्रो धरान उपमहानगरपालिकाका केही प्रश्नहरूको सवालमा अलिकति प्रश्न पार्नको निम्ति म अलिकति थोरै एउटा वक्तव्य म तपाईँहरूको माझमा पुग्न चाहन्छु। त्यो पछाडि अरू म ब्रिफिङ गर्ने समेत तपाईँहरूको माझमा म जाने हुन्छु। प्रेस विज्ञप्ति। उपयुक्त सम्बन्धमा नगर प्रमुख अनुपस्थिति रहेको अवस्थामा नेपालको संविधान 2017 को भाग 17 को स्थानीय कार्यपालिका गठन सम्बन्धी धारा 214 देखि 230 सम्म व्यवस्था भए बमोजिम गठन भएको सरकार र सो सरकार सञ्चालन गर्न बनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को उपदफा 4 1 को क 12 मा अध्यक्ष वा प्रमुख 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने र ख 2 मा अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा उपप्रमुखले कार्यभार सम्हाल्ने प्रश्न लेखिएको हुनाले उल्लेखित कानुनी व्यवस्था विपरीत नगर प्रमुखले कानुनी प्रक्रिया तथा विधि विपरीत काबा तोकेकोले गम्भीर प्रश्न उठेको छ। नैतिकता र कानुनी प्रश्नले सिंगो संस्थालाई विवादित बनाएको छ। यसले सिंगो नगर र नगरवासीलाई समेत हित नगरेको अवस्था छ। यस अवस्थामा विधिको शासन कायम गराउन समेत सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु भनेर मैले एउटा तपाईँहरूको माझमा एउटा वक्तव्य जारी गरेको छ। र पछिल्लो समय नगर प्रमुखजीले एउटा अधिकार प्रत्यार्जन सम्बन्धी एउटा चाहिँ उहाँले बोधार्थ लेख्नु भएको छ। बोधार्थ उपप्रमुखलाई पनि हुनुपर्ने हो, सम्बन्धित वडा अध्यक्षहरूलाई पनि बोधार्थ दिनुपर्ने, तर यहाँ प्रमुख प्रशासकीय अधिकृतको नाममा मात्र बोधार्थ दिनुभएको छ। अब यो कुन किसिमको यो पढेर सुनाउँछु तपाईँहरूलाई। श्री अध्यक्षज्यू, वडा नम्बर 11 धरान उपमहानगरपालिका, विषय अधिकार प्रत्यार्जन गरी काबा तोकिएको सम्बन्धमा उपयुक्त सम्बन्धमा मिति 2081 6 28 गतेदेखि म नगर प्रमुख युकेबाट नआउन्जेलसम्मका लागि तपाईलाई तपसिल बमोजिमका शर्तमा सामान्य रेखदेख र निर्देशनको अधिकार प्रत्यार्जन गर्दछु। तपसिल 1 आर्थिक सहयोग एक दिनको 5000 रुपैयाँ मात्र अधिकतम गर्ने। 2 कार्यपालिकाको बैठक बोलाउन नपाउने नबसाउने। 3 10 दलले तोडफोड गरेको गेट र नगरपालिकाको बोर्ड छानबिन र अनुसन्धानको प्रक्रियामा रहेकोले जस्तो छ त्यस्तै राख्ने, मर्मत नगर्ने। 4 कुनै बजेटका योजनाहरू स्वीकृत नगर्ने, रेडबुकका योजनाहरू सबै। 5 कसैको सिफारिसमा करार तथा ज्यालादारीमा कर्मचारी नथप्ने साथै सर्वबढन नगर्ने। बोधापछि श्री प्रमुख प्रशासक अधिकृतज्यू धरान उपमहानगरपालिका भनेर नगर प्रमुखज्यूले हस्ताक्षर गरेको पत्र उहाँले जारी गर्नुभएको छ। र अब यो पत्र चाहिँ नि कुनै धारा दफा उल्लेख नगरिकन उहाँले चाहिँ नि अधिकार प्रत्यार्जन जस्तो वा काबा जस्तो तोक्नु भएको छ। अब कानुनी व्यवस्था के हुन्छ भन्दाखेरि अघि मैले तपाईँलाई जुन वक्तव्य पढेँ, नेपालको संविधान 2074 को चाहिँ नि देशमा खडा भएको स्थानीय सरकार र स्थानीय सरकार सञ्चालन गर्ने स्थानीय सरकार सञ्चालन 2074 बनेको छ र त्यो 74मा दुईटा कुरा प्रष्टसँग लेखेको छ। नम्बर 1, अघि पनि मैले भने दफा 16 को उपदफा 4 को 1 को क को 12 नम्बरमा प्रष्ट लेखेको छ हैन। प्रमुख नभएको अवस्थामा प्रमुखले चाहिँ नि उपप्रमुख उपाध्यक्षलाई र उपाध्यक्ष नभएको हकमा, उपाध्यक्ष नभएको हकमा मात्र अन्यलाई काबाको अधिकार प्रत्यार्जन गर्ने कुरा प्रष्ट छ। र त्यति हुँदा हुँदै अर्को कुरो के छ भने त्यही दफा 16 को स्थानीय सरकार सञ्चालनको दफा 16 को उपदफा 4 को 1 को ख को 2 मा प्रमुख नभएको हकमा प्रष्ट चाहिँ उपप्रमुखले चाहिँ कार्यभार सम्हाल्ने भनेर प्रष्ट लेखेको छ। अब अहिले उहाँले अधिकार प्रदान मतलब उहाँले काबा चाहिँ कुनै धारा दफा कुनै केही उल्लेख गरेको छैन। त्यसले गर्दाखेरि यो सरकार स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चल्ने भएको कारणले गर्दाखेरि अब त्यो सरकार सञ्चालन ऐन अन्तर्गत आफूले मतलब आफ्नो काम कारबाहीहरू गर्ने, आफ्नो अधिकारहरू प्रयोग गर्ने, तर स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेका धारा दफालाई कुल्चिएर अगाडि बढ्ने भने यसले यो कानुनी राज्य वा कानुनी व्यवस्थामाथि प्रश्न उठ्छ होला जस्तो लाग्छ र यो त्यो देखिन आउँछ। अब यहाँ अहिले विभिन्न किसिमका प्रयोग अब यति भइसकेपछि मैले तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो नगर प्रमुख र उपप्रमुख वडाध्यक्ष भनेको संविधानले ऐन कानुनले परिकल्पना गरेको जिम्मेदारी हो। यो कुनै आग्रही र पूर्वाग्रह यो पदहरूबीच हुन पाउँदैन, मिल्दैन। संविधानले ऐन कानुनले सबैको क्षेत्राधिकार निर्दिष्ट गरेको छ। नगर प्रमुखले यो काम गर्ने, नगर प्रमुखले उपप्रमुखले यो काम गर्ने, वडाध्यक्षले यो काम गर्ने, वडा सदस्यले यो काम गर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐनका चाहिँ दफाहरूमा स्पष्ट लेखिएको छ। र अब यसमा व्यक्तिगत ढंगले निर्देशन दिने वा व्यक्तिगत ढंगले चाहिँ आदेश गर्ने कुनै पनि कुराहरू यहाँ उल्लेखित छैन। त्यसले गर्दा नगर प्रमुखजीले अहिले पछिल्लो समय जुन ढङ्गले चाहिँ यो अब नगरपालिकालाई नै एउटा विवादित बनाउने हिसाबले चाहिँ नि जुन अधिकार धारा दफा छैन, मतलब के आधारबाट चाहिँ उहाँले काबा तोक्नु भयो त भन्ने हुन्छ कि। र न त उहाँले जो गर्नुभएको छ यसले हामीलाई अलिक गम्भीर बनाएको छ र यस्तो क्रियाकलापले संस्थालाई विवादित गर्ने, नगरलाई विवादित गराउने होइन अब कुरा प्रश्न देखिन्छ। र यो कुरालाई अब नगर प्रमुखज्यूले सच्याउने नसच्याउने उहाँको प्रश्न यसको कानुनी प्रश्न त उठिगयो हेर्नुहोस्। र अर्को कुरो मैले के भन्न चाहन्छु भन्दाखेरि यो कुरा चाहिँ अहिले तपाईँहरूको पत्रकार साथीहरूको माझमा किन राख्न चाहेको भन्दाखेरि कार्यवाहक को कुरा प्रश्न भएन कि यो पदीय जिम्मेदारी र दायित्वको प्रश्न र कानुनी प्रश्न चाहिँ मूल प्रश्न हो। कार्यवाहक जो पनि हुन सक्छ होइन, ल मानिलिने जो पनि हुन सक्ला, तर प्रक्रिया पुरा गरेर हुनु पर्यो नि त। के आधारबाट कार्यवाहक तोकियो, के आधारबाट चाहिँ काबा हुने भन्ने कानुनले लेखेको कुरा त हुनुपर्ने हो। त्योभन्दा बाहिर गएर व्यक्तिगत इगो वा अरू केही कारणले वा कुनै केही कारणले भएको हो भने त्यो चाहिँ गलत हुन्छ। र संस्थाहरू कहिले पनि संस्थाको पदहरू कहिले झगडा गर्दैनन्, कहिले यहाँ व्यक्तिगत आचरण स्वभावका कारणले गर्दाखेरि विवादित भएको जस्तो देखिन आउँछ होइन। तर संस्थाभित्रको पदीय जिम्मा भनेको त संविधानले लेखेको कुरा गर्ने नै हो, कानुन ऐन कानुन लेखेको कुरा गर्ने नै हो, झगडा गर्नु जरुरी पनि छैन। तर त्यो क्रस भएको देखिन आउँछ र त्यसले गर्दाखेरि अब यसले चाहिँ नि धरान उपमहानगरपालिकाभित्र कानुनी राज्यमाथि गम्भीर प्रश्न उठेको छ। यो प्रश्नको जवाफ अब दिनुपर्ने हुन्छ। अब किन भन्दाखेरि यसो भनिरहँदाखेरि अब केही साथीहरू ताली पिट्लान्, अब कानुनी कुरा पो गर्ने, कानुनभित्र रहेको कुरा, ऐन कानुनभित्र रहेको कुरा पो गर्ने होला त। ऐन कानुनभन्दा बाहिर गएर गरेको कुरा त कसरी मान्ने होला, कसरी मान्छ होला? त्यही कारणले गर्दाखेरि मैले पछिल्लो समय फेरि चाहिँ मैले वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू र सबै महाशाखाका प्रमुखज्यूहरूलाई मैले एउटा निर्देशन जारी गरेको छु। त्यो मैले के जारी गरेको छु भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 को उपदफा 4 बमोजिम 4 को 1 को क र क को 12 मा र 1 को ख को 2 मा जे लेखेको छ सोही बमोजिम मात्रै मतलब काबा हुने कानुनी व्यवस्था भएकोले त्योभन्दा बाहिर गरेका कुरा त गैर कानुनी हुन्छ, गैर कानुनी हो। अब कानुन पालना गराउने संस्थाले कानुनभन्दा बाहिर गएर काम गर्ने वाला छैन, गर्न हुँदैन, गर्न मिल्दैन भनेर मैले चाहिँ सबै कुरामा निर्देशन दिएको छु। अब यो कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु र यसले व्यक्तिगत हिसाबले नगर प्रमुखसँग मेरो केही लेनादेना पनि छैन, झैझगडा पनि छैन। जिम्मेवारीको हिसाबले उहाँले नगर प्रमुख हो, उहाँको त्यो जिम्मामा उहाँले त्यो जिम्मेदारी पुरा गर्नुहुनेछ। म उपप्रमुख हो, मैले उहाँसँग उहाँको जिम्मेदारी पुरा गर्नेछु। अब यहाँ अहिले पछिल्लो समय धेरै विवादका कुराहरू आउँछन्, विवाद केही पनि भएको छैन। नगर प्रमुख ज्यूसँगको विवाद भनेको त्यो एकपटक चाहिँ नि त्यो विषालु मन भन्ने एउटा चाहिँ के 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 पोस्ट उहाँले सेयर गरिसकेपछि मैले त्यसमा आपत्ति जनाएको थिएँ। त्यही आपत्ति जनाएको भिडियोहरू अहिले पनि चाहिँ यत्र तत्र सर्वत्र सेयर गर्ने, लोड गर्ने र चाहिँ उपप्रमुखले चाहिँ बदनाम गराउने कामहरू जो गरिएको छ त्यसबाट म खेद प्रकट गर्न चाहन्छु। त्यो सन्दर्भ चाहिँ नि एउटा चाहिँ युट्युब च्यानलमा चाहिँ नि गलत एउटा क्याप्सन राखेर चाहिँ उपप्रमुखले प्रमुखलाई असहयोग गरेको भन्ने स्टाइलको एउटा चाहिँ हेडलाइन सेयर गरेपछि मैले त्यो कार्यपालिकामा चाहिँ गम्भीर प्रश्न उठाएको थिएँ। यसले चाहिँ मिलेर अगाडि बढेको एउटा चाहिँ नियमसँग चलेको चाहिँ कार्यपालिकामा चाहिँ यो समस्याको भनेको कुरा त्यो अलि छलफल अलि बहस लम्बिएको कुरा चाहिँ त्यो इतिहास हो त्यो होइन। अब त्यस पछाडि चाहिँ यसलाई तोडेर कोही चाहिँ मेरो मेरो मिलोस् भन्नेहरू किन झगडा गरेको भन्ने, कोही मेरो मेरो झगडा गऱ्यो भने त अझै झगडा गर्न लागि नै टाइपको चाहिँ आइराख्नु भएको छ। म के भन्छु भन्दाखेरि त्यो घटना पनि के भन्दाखेरि त्यो एउटा युट्युब च्यानलको कारणले गर्दा भएको होइन। र पछिल्लो समय अब म अहिले भन्छु, मैले नगर प्रमुखले सञ्चालन गरेका कुनै पनि योजना कार्यक्रमहरूलाई मैले विरोध गरेको छैन। तपाईँहरूलाई अहिले पनि म चुनौतीका साथ म भन्न चाहन्छु, चाहे कोका अभियान चलेको होस्, चाहे चाहिँ खाने पानी अभियानको कुरा होस्, चाहे वृक्षारोपणको कुरा होस्, चाहे सरसफाइको कुरा होस्, चाहे चाहिँ तपाईँ चाहिँ लागु औषध दुर्व्यसनको कुरा होस्, चाहे अरू विभिन्न प्रोजेक्टहरू होस्, होइन, नगर प्रमुखज्यूको योजनाको विरोध मैले कहीँ गरेको पनि छैन, सबै तपाईँहरूले बुझिसक्नुहुन्छ। तर विरोध गरेको जस्तो प्रचार गरेको छ, यसले चाहिँ मलाई एकदम दुःख लागेको छ र होइन। तर जो जो जे जे भए पनि कानुनलाई त पालना गर्नु पर्यो नि त, नगरको भावनालाई त पालना गर्नु के अरे चाहिँ सम्मान गर्नु पर्यो नि त। म यति भन्छु, नगर प्रमुखज्यू वा अन्य सबैलाई के भन्छु भन्दाखेरि कानुनको अक्षरशः पालना हामीले गर्नुपर्छ। किन भन्दाखेरि कानुन पालना गराउने संस्था हो नि त। हामीले अरूलाई कानुन मान भन्ने अनि हामीले कानुन मानेन भने हामीले त्यो भन्ने राइट हामीलाई पाउँदैन। एक अर्को कुरा, हामीले हाम्रो पद दायित्व र जिम्मेदारी पुरा गर्दै गर्दाखेरि एकले अर्कालाई सम्मान गर्नुपर्छ, एकले अर्कालाई चाहिँ नि सम्मान गरेर जानुपर्छ भन्ने मान्यता आत्मसात गर्नु भन्ने। र मेरो अहिले पनि के जोड छ भन्दाखेरि धरानमा रहेका विविध भावना के अरे विविध खालका भावनाहरू छन् होइन, कति बेमेलहरू हुन्छन्, त्यो बेमेल भावनाहरूलाई जोड्ने काम पो त हाम्रो, मिलाउने काम पो त हाम्रो, झगडा भएको झगडा नगराउने काम पो त हाम्रो, अलिअलि पसाङ्गे गरेर ल्याएर नपसाङ्गे भनेर चाहिँ नि त्यसलाई जोड्दै अगाडि बढ्ने जिम्मा पो त हाम्रो होइन। त्यसले गर्दाखेरि अब यो हाम्रो गाउँठाउँमा एउटा चलन थियो कि पहिले पहिले माथि मावली गाउँमा चाहिँ नि बाटोमा अब रिस उठेको मान्छेलाई चाहिँ त्यतिकै के बाटोमा हिँड्दै तानेर ल्याएर एकपल्ट हानेर किन्ने भनेर कुटेर फेरि कुट्ने चलन होइन। अब यो पनि त गलत होला। त्यसले त्यो कुरालाई चाहिँ अलिकति हामीले मनन र म्यानेज गर्नुको साटो अब नगर प्रमुखज्यूले फेरि पनि यो विधिको शासन, विधि कार्यान्वयन गर्ने संस्थाले नै विधि उल्लङ्घन गरेर जो विवादित काम गर्नुभएको छ, यसले हामीलाई दुखी बनाएको छ। र यो कुरा म आम धरानवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा चाहिँ म यो सम्पूर्णमा जानकारी गराउन चाहन्छु। फेरि पनि म भन्छु, नगर प्रमुखज्यूले काबा तोक्ने दुईटा अवस्था हुन्छ, दुईटा अवस्थामा काबा तोक्नुहुन्छ होइन। नम्बर एक, म तपाईँलाई यो लेखेको कुरामा गर्ने हामीले हेर्नुहोस्, साथ मतलब हामी नेतृत्व गर्नेले नगर प्रमुख उपप्रमुख वडाध्यक्षले संविधान स्थानीय सरकार सञ्चालन ऐनमा जे लेखेको छ त्यो लेखेको कुरा गर्ने हो होइन, त्यो कारण गर्ने हो। त्यहाँ के लेखिएको छ भन्दाखेरि अघि पनि मैले भने, अध्यक्ष वा प्रमुख 7 दिनभन्दा बढी गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा उपाध्यक्ष वा प्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा प्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने भन्ने छ एक होइन। अहिलेको अवस्था नगरपालिका के हो, तपाईँ पत्रकार साथीहरू आम धरानवासी यो मिडियामा चाहिँ नि हेर्नुहुने साथीहरूलाई भन्न चाहन्छु यो अवस्था के हो। दोस्रो, अब नगर प्रमुख साथमा नभइसकेपछि स्वत उपप्रमुखले कार्यभार सम्हाल्ने भनेर ख 2 मा अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा उपप्रमुखले कार्यभार सम्हाल्ने भनेर प्रष्ट लेखेको छ ऐनमा। यो दुईटा भन्दा फाल्टो चिजहरू कुनै नै छैन। भनेपछि त हामीले त कानुन त मान्ने होला नि त, कानुनको त पालना गर्ने होला नि त भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र केही पत्रकार साथीहरूको केही प्रश्न भएमा प्रश्न समेत राख्नको निम्ति म हार्दिक अनुरोध गर्छु।
अब यो बीचमा कसको चाहिँ आधिकारिक हुन्छ?
कानुनमा जे छ त्यो चाहिँ आधिकारिक हुन्छ ऐन कानुनमा।
अब यो कानुन विपरीत भयो होइन, कोही अदालतको कुराहरू हुन्छ।
अब यो अहिले यसो भन्छु मैले तपाईँहरूलाई परिणाम पछाडि फेरि म पत्रकार सम्मेलन, परिणाम पछाडि फेरि पत्रकार सम्मेलन गर्ने कुरा म अहिले जानकारी गराउँछु। अहिले म फेरि तपाईँहरूलाई यति भनेपछि तपाईँहरूले बुझ्नु होला। दोस्रो कुरो, मैले आन्तरिक निर्देशन मैले दिइसकेको छु, सम्बन्धित महाशाखाका प्रमुखहरूलाई मैले बोलाएँ। अब वडाध्यक्षहरूलाई बोलाएको छैन, केही वडाध्यक्षहरूसँग सम्पर्क भएको छ, तर मैले नगर उपप्रमुखको हैसियतबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ नि दफा 16 बमोजिम का कुराहरूलाई उल्लेख गर्दै नियमअनुसार गर्न भनेर मैले भनेको छु। अब लेखेको दफै उल्लेख गरेर अहिले तपाईँ सोध्नुहुन्न न, तपाईँ कार्यवाहक नगर प्रमुख के आधारबाट हुनुभयो भन्दा नगर प्रमुखले भनेकोले हुनुभयो भनेर हुन्छ। मैले घोषणा गरेर धरानको राजा फल्ना भनेर लेखेर हुन्छ? संविधानको यो धारा, यो दफा, यो ऐन, यो कानुन अनुसार तपाईँलाई मैले जिम्मा दिएको छु भन्ने हुन्छ। अर्को कुरो, यहाँ त कस्तो लाजमर्दो पनि छ भने शर्त सहितको छ। प्रमुख प्रशासकीय हकमा शर्त सहित कार्यभार दिने कानुनी व्यवस्था छ। प्रमुख प्रशासकीय को हकमा चाहिँ किन भन्दाखेरि त्यहाँ आर्थिक अधिकारहरू, अरू थुप्रै अधिकारहरू, थुप्रै कानुनी कुराहरू हुन्छन्। अब जनप्रतिनिधिको हकमा के हुन्छ भने वडाध्यक्षले कार्यवाहक वडाध्यक्ष दिँदाखेरि शर्त हुँदैन कि नगर प्रमुखले उपप्रमुख वा वडाध्यक्षलाई भोलि उपप्रमुख र वडाध्यक्ष नहुँदाखेरि वडाध्यक्षले अधिकार प्रत्यार्पण गर्दाखेरि हामीले कहिले पनि चाहिँ त्यो चाहिँ शर्त राख्न मिल्दैन। जस्तै हामीले काठमाडौँ जाँदाखेरि चाहिँ एकपल्ट वडा नम्बर 18 का अध्यक्षज्यूलाई हामीले कार्यवाहक दियौँ नि, त्यो कार्यवाहकको पत्र मागेर हेर्नुहोस् त, त्यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 को उपदफा 4 को 12 बमोजिम तपाईँलाई कार्यवाहक प्रमुख तोकिएको छ भनेर हामी काठमाडौँको गएर उहाँलाई दिएका थियौँ। त्यो हेर्नु त अहिले त्यो पल्टाएर हेर्नु, तपाईँ त्यो देख्न सक्नुहुन्छ। र अहिले तपाईँ एउटा अफवाह हल्ला पनि के छ धरानमा, कहिले पनि त कार्यवाहक दिएको थियो भनेर प्रश्न छ। कहिले पनि त्यो चाहिँ यसरी चाहिँ प्रमुख उपप्रमुख सँगै हुँदा, उपप्रमुख सँगै हुँदाखेरि चाहे अघिल्लोचोटिको हाम्रो नगर प्रमुख तारा सुब्बा र चाहिँ उपप्रमुख मन्जु भण्डारीजी हुँदा पनि उहाँहरूले चाहिँ उहाँहरू दुईजना गएको हकमा कहिले नरेश युवाराम 15 को अध्यक्षज्यूलाई, कहिले 20 को अध्यक्ष मल्याम चाहिँ के अरे राईज्यूलाई दिएको देखिन्छ होइन। तपाईँ पछिल्लो समय नगर प्रमुख तिलक राई भएर आउँदा पनि चाहिँ उहाँले कार्यभार दिँदाखेरि नगर प्रमुख र प्रमुख दुवै नभएको अवस्थामा मात्रै कार्यभार दिएको छ। प्रश्न कानुनमा जे लेखेको छ त्यो बमोजिम धारा दफाहरू उल्लेख गरेर तपाईँ यहाँ अहिले उहाँले के लेख्नु पर्थ्यो भन्दाखेरि तपाईँलाई मिति दिएदेखि म युके बाट नआउन्जेलसम्मका लागि भनेर सम्मका लागि स्थानीय सरकार सञ्चालन 2074 को दफा 16 को उपदफा 4 को 1 को क को 12 बमोजिम भनेर उहाँले लेख्नु पर्थ्यो। यहाँ कुनै दफा पनि लेख्छ नि हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो आफूलाई लागेको त लेख्न नपाइने होला।
तपाईँले यस्तै प्रशासनहरूलाई निर्देशन चाहिँ कुन दफा अनुसार दिनुभएको थियो, के निर्देशन दिनुभयो?
यो मैले भने सुन, मैले निर्देशन के दिएको भने स्थानीय सरकार सञ्चालन 2074 को दफा 16 को चाहिँ नि मर्म र भावनालाई दफा 16 को होइन 4 को 1 को क को 12 तपाईँले पढ्नुहोस्। अनि चाहिँ नि त्यही दफाको 4 को उपदफा 4 को ख को 2 पढ्नुहोस् अनि मात्रै काम गर्नुहोस् है भनेको छ। किन त्यहाँ त चाहिँ कार्यभार तोक्ने दुईटा मात्रै विधि छ, दुईटा मात्रै छ होइन। त्यहाँ चाहिँ त्यो कार्यभार हुने अवस्था होइन, दुईटा अवस्था छ हेर्नुहोस् होइन। नगर प्रमुख नभएको अवस्थामा स्वत उपप्रमुखले चाहिँ नगर प्रमुख जिम्मेदारी सम्हाल्ने भनेर ल्याएछ ख को 2 मा। अब चाहिँ क को चाहिँ 12 मा चाहिँ प्रश्न नगर उपप्रमुखलाई तोकिनुपर्ने व्यवस्था छ। हुँदाहुँदै वडाध्यक्षले तोकेपछि त वडाध्यक्षले दिएको चाहिँ तोकादेश के आधारमा तोकाउनुहुन्छ भन्नु, कुन कुन ऐन अनुको कुन दफा अनुसार म कारवाही भएँ भनेर भन्नुहुन्छ उहाँले। प्रमुखले बनायो भनेर मात्र त हुँदैन। मैले भने नि, मैले भान्चोकमा चाहिँ नि शेखरनाथ योगीजी राजा हुनुभयो भनेर लेखिदिएको हुन्छ, चल्छ भने के, तर कुन दफा धारा अनुसार होला नि त। उदाहरण दिएको मैले।
भनेपछि उपमेयरज्यूलाई दफा 1 र दफा 2 को बमोजिम तपाईमाथि मेयर साहबले चाहिँ अन्याय गर्यो।
अन्य त मलाई सुन, म यो दुईटा कुरा मलाई अन्याय होइन।
यसको विरुद्ध तपाईँ के गर्नुहुन्छ? कानुनी रूपमा जानुहुन्छ कि के गर्नुहुन्छ?
यो त कानुनी प्रश्न, कानुनी उल्झन, कानुनी चाहिँ समस्या पैदा भयो। यो प्रमुख ऐन विक्रम बेगाको प्रश्न होइन के, मर्यादित पद हो नि त प्रमुख र उपप्रमुख त पदीय प्रश्न हो के। भोलि ऐन विक्रम अरू पनि हुन सक्छ, प्रमुख अरू पनि हुन सक्छन्, हाम्रो मेयर साहबलाई अरू पनि हुन सक्छन्, तर पदको जिम्मा भित्र रहेर पदीय निर्देशन पो गर्ने हो त होइन, पदीय निर्देशन पो गर्ने त। त्यसले गर्दाखेरि त्योभन्दा बाहिर गएर गरेको निर्देशन त मान्नु हुँदैन होला। र मैले भने यही चाहिँ नि तपाईँ प्रश्न भन्नुहोस्, त्यो 16 को खदीमा भनेकै छ त, प्रश्न भनेको छैन। नगर प्रमुख तपाईँ सुनाइदिनु खमा होइन, 4 को 1 को ख को 2 मा हेर्नुहोस् त के भन्छ, अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा प्रमुखले कार्यभार सम्हाल्ने भनेर प्रश्न लेखिदिएको छ 2 मा हेर्नुहोस् त। अब मैले के भन्ने होला भन्दाखेरि
अब मेयरले तोकिदिएको जुन कार्यभार जुन प्रमुख हुनुहुन्छ उहाँले पनि आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ होला सायद, होइन?
होइन, सोध्नु न उहाँलाई तपाईँ कुन दफा अनुसार चाहिँ होइन, उहाँले एउटा मात्रै भन्नुहोस् कुन दफा अनुसार तपाईँ चाहिँ नि।
होइन, तपाईँले पनि आन्तरिक निर्देशन दिइसक्नुभयो। अब जुन तपाईँहरूको निर्देशनमा काम गर्ने कर्मचारीले चाहिँ अब यो अमल भएन, अब उताको फलो गर्ने घेरा।
अब सुन्नुहोस्, यो पत्र गइसकेपछि कानुनी कुरा उहाँले गर्नुहुन्छ, कानुनभन्दा बाहिर गर्नु उहाँहरू जसले कानुनभन्दा बाहिर जान्छ त्यसलाई त कानुनी ऊ होला नि त होइन। म त स्थानीय सरकार सञ्चालन अघि भने नि, म स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चल्ने मान्छे हो। स्थानीय सरकार सञ्चालन ऐन हाम्रो नगर कार्यपालिका नगरसभाले अनुमोदन गरेको, प्रदेश सरकारका कानुनले निर्दिष्ट गरेको, नेपालको संविधानले निर्दिष्ट गरेको बाटोबाट हिँड्ने मान्छे हो। त्योभन्दा दायाँमा त म त हिँड्दैन हेर्नुहोस् होइन। अब उहाँले के आधारबाट भन्नुभयो भने चाहिँ मैले तोकेको आधारबाट भन्ने, अहिले नेपालमा पनि त्यसो छ हुकुमी तरिकाको वा कसैलाई चाहिँ भनिदिएको भरमा के भन्ने व्यवस्था त हुँदैन। तोकिदिने मैले भने बोलाएर तपाईँ अबको नगर प्रमुखको चाहिँ नि कार्यभार लिनुहोस् भनेर जसलाई पनि त्यसलाई तोक्न पाइन्छ त।
अहिले आम धराने जनताले अब आधिकारिक चाहिँ अहिले कार्यभार प्रमुख को हो भन्दाखेरि कसरी क्लियर पार्ने?
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को 4 को 1 को ख को 2 अनुसार नगर प्रमुख नभएको उपप्रमुखले कार्य सम्हाल्ने भन्ने लेखेको छ। कुरा त्यही हो।
हुन्छ, तपाईँले सम्हाल्नुहुन्छ अब अगाडि।
अब यो त्यो सम्हाले त्यो भन्नै पर्दैन नि, नगर प्रमुख भएपछि त स्वतः उपप्रमुख सम्हाल्ने भनेर लेखेकै छ। हेर्नुहोस्,
भनेपछि कार्यवाहक मेयर तपाईँ उपमेयर।
अब कार्यवाहक मेयर त कानुनले त्यही भन्छ, त्यो स्थानीय सरकार सञ्चालनले त्यही भन्छ,
र यहाँनिर चाहिँ स्पष्ट के भयो भने नि अब उपमेयर अब जस्तै यहाँले अघि भन्नुभयो त्यो विवाद हामी बिचमा मेयर र उपमेयर बिचमा केही पनि थिएन भन्ने थियो होइन।
त्यो होइन। त्यो त
तर अहिले यो जुन अहिलेको यो कार्यवाहकको कुराले त निकै यहाँहरू बिचको एउटा विवादै देखियो नि अब त।
उहाँले गर्नु खोज्नु, मैले के गरेको छ र? मैले गरेको होइन त्यो, मैले अधिकार प्रत्यार्जन गरेको हो त। मैले त्यो काबा फल्नालाई दिनुहोस् पनि भनेको छैन। उहाँ आफूले तोक्नुभएको काबा उहाँले कुन आधारबाट तोक्नुभयो त्यसको जवाब त उहाँले दिनु नि त। मलाई मन लागेर दिएँ भन्नुहुन्छ तपाईँले, त्यो जवाबै त्यही, मलाई मन लाग्यो दिएँ, मन लाग्दै दिने भनेर लेखेकै छैन स्थानीय सरकार सञ्चालन ऐनले त। कानुन बमोजिम दिनुपर्छ दिँदाखेरि पनि।
तर यो भन्दा पहिलाका थुप्रैजना चाहिँ कार्यवाहक मेयर हुनुभएको रहेछ
तर कहिले पनि उपप्रमुखलाई बायस गरेर कार्यवाहक दिएको छैन, चाहे 15को अध्यक्षज्यूले।
अहिलेसम्मको।
अहिले धरानको इतिहास पल्टाएर हेर्नुहोस्, यो त 100% मैले चाहिँ तपाईँलाई प्रमाणित भन्छु, धरानको हकमा कन्टेस्टमा छैन। काहीँ काहीँ साथीहरूले त्यो अध्यक्षज्यूहरूले गरेको सुन्नमा आयो, पछि अदालतले बदर गरेको समेत अब छ त्यो नजिर अहिले म तपाईँलाई यो ठाउँ यो ठाउँ किन भनिराख्ने होइन, अदालतले बदर गरिदिएको र त्यो गलत हो भनेर चाहिँ अदालतले नै बदलेको पनि सुनेको छु मैले।
तर त्यतिखेर त हामी सञ्चारकर्मीलाई थाहा हुँदैन थियो क्या कसलाई कार्यवाहक दियो होइन। यो पटक चाहिँ
होइन त्यो होइन, सुन्नु न, नियमसँग दिएपछि हल्लै हुँदैन नि, नियमसँग दिने, सर्लग दिने। जस्तै हामी नगर प्रमुखजी र म काठमाडौँ गयौँ, त्यतिखेर 18 नम्बर अध्यक्षज्यूलाई हामीले स्थानीय सरकारसँग हेर्नु न पत्र पल्टाएर बमोजिम तपाईँले कार्यवाहक तोकेको छ भनेर लेखेको छ। अब अहिले त कुन धारा छ तपाईँ सोध्नु न लोकेन्द्र हाम्रो चाहिँ अध्यक्षज्यूलाई।
अब उसो भए 11 नम्बर वडा अध्यक्ष चाहिँ कार्यवाहक मेयर भएर मेयरको कार्यकक्ष अगाडि बसिरहनु भएको छ, उहाँ बस्नुको अब औचित्य भएन।
त्यो त नैतिक हिसाबले त्यसरी उहाँ नबस्नु पर्ने हो। उहाँले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसारै गठन भएको सरकारको वडाको अध्यक्ष भएपछि त त्यो स्थानीय सरकार सञ्चालन ऐनभन्दा बाहिर गर्दा नबस्नु पर्ने हो। बसिदिनु भयो भने उहाँले त्यसको जवाब उहाँले दिने, मैले दिन मिल्दैन।
अब कानुनी उपचारको लागि के छ कानुन
अब यो अघि मैले भने नि यसको जवाब म केही दिन पछाडि फेरि दिन्छु।
त्यस अगाडि बढ्नु भएको छ।
केही भने के नतिजा
होइन, म अहिले केही भने यो बारेमा यसको जवाब फेरि पनि एउटा पत्रकार सम्मेलन तपाईँहरू माझमा म जानकारी गराएरै यो कुरालाई म बाहिर ल्याउनेछु। किन भन्दाखेरि कानुन सबैले पालना गर्नुपर्छ, सबै कानुन बमोजिम हिँड्नुपर्छ।
त्यो के पर्खिनु भएको भन्न मिलेन।
होइन अहिले त्यो
यो अर्को कुरा चाहिँ उपमेयर चाहिँ जस्तै यो 23 गतेको कुरा रहेछ होइन, उहाँलाई कावा दिएको चाहिँ 23 गते।
सुन्नमा आएको, त्यो सुन्नुमा आएको, सुन्नु न, यसरी आउँछ पत्र, हेर्नुभयो यहाँ हेर्नु त, यहाँ तपाईँले हेर्नुहोस्, यहाँ पत्र यहाँ यसरी जसले पठाउने पत्र आउँछ, सुन्नुभयो?
हजुर हजुर।
पत्र के हुन्छ भने बोधार्थ हुन्छ, श्री नगर उपप्रमुख हुन्छ। अब वडा भने वडालाई लेख्नुपर्छ, बोधार्थ लेख्नु पर्यो नि त। त्यो पत्रमा हेर्नुहोस् त, बोधार्थ कसलाई दिनुभएको छ होइन? मेरो मानिलिउँ उहाँले नैतिक हिसाबले दिनु पर्यो नि त। ल त्यो हिम्मत छ भने नगर उपप्रमुखलाई बोधार्थ पत्र लेखेर तपाईँ फलानालाई कावा दिएको छ भने किन हिम्मत गर्नु भने लेख्नु पर्यो
यही कुरा चाहिँ त्यतिखेर नै चाहिँ उठाएको भए सम्भवतः अब यो केही अब तलमाथि भएको कुराहरू चाहिँ एउटा ब्यालेन्समा आउँथ्यो
होइन? उहाँले भन्नुभयो अरे मैले चाहिँ नगरपालिका सङ्घलाई पनि मैले जारी दिएको छु, नगरपालिका सङ्घलाई पनि जारी दिएको छु।
तपाईँले।
त्यतिखेर मैले चाहिँ नगरपालिका सङ्घको अध्यक्षज्यूलाई मैले खबर गरेको छु। जस्तो गैर कानुनी काम त कसैले गर्नु भएन, मैले गर्नु हुँदैन, कसैले गर्नु हुँदैन।
उहाँले काठमाडौँमा एयरपोर्टमा एउटा इन्टरभ्यू सुनेको थिएँ, यो सम्बन्धी प्रश्न त्यहाँ उठाइएको थियो। अनि उहाँले भन्न सुरुमा त चाहनु भएन होइन, त्यसपछि चाहिँ मलाई जोसँग कम्फर्टेबल हुन्छ उसलाई दिन्छु भन्ने खालको जवाफ आएको थियो। यसमा तपाईँको भनाइ?
त्यो कम्फर्टेबल भनेको के हो के? मलाई कम्फर्टेबल मेयर मैले भएन चेन्ज गर्न मिल्छ, मलाई कम्फर्टेबल वडा भएन चेन्ज गर्न मिल्छ। संविधानले जे दिएको छ त्यही काम गर्ने, वडा अध्यक्षले गर्ने काम त्यही होला, मेयरले गर्ने काम त्यही होला, उपमेयरले गर्ने त्यही हो। कम्फर्टेबलको प्रश्न कानुनको कार्यान्वयन गर्ने त यहाँ त कानुन गरे मैले बाहिर के चाहिँ गर्न सक्छु भन्नु न। कानुनभित्र रहेर बनेको सरकारले कानुनको पालना गर्दा पनि कम्फर्टेबल अनकम्फर्टेबल होइन, बेलालाई विमति राख्ने त्यो चाहिँ निकालिदिन मिल्छ? त्यो त कम्फर्टेबलको प्रश्नै भएन। त्यो त कानुनी राज्य वा कानुनी आधारबाट खडा भएको हामी छैन। त्यही स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गठन भएको स्थानीय सरकारको प्रमुख र उपप्रमुख हुने, अनि त्यो स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर चल्नुपर्ने। अनि मलाई कम्फर्टेबल भएन भने त होला नि त, यहाँ कतिपय त मलाई विरोध गर्ने पनि होला, अनि निकालेर खेदिनु। मैले अहिले चाहिँ मानिलिउँ धरान 11 को वडा अध्यक्षज्यू मेरो लागि कम्फर्टेबल भएन, उदाहरण दिने भने होइन, उहाँ त कार्यवाही लिनुभयो, के गर्नु भने उहाँलाई हटाउनु मैले मिल्छ? त्यो त कानुनमा उहाँलाई अध्यक्ष जिम्मा दिएको छ, उहाँले त्यो काम गर्नुहुन्छ होइन। मलाई उपप्रमुखको जिम्मा दिएको छ, मैले उपप्रमुखको काम गर्छु। वडा सदस्यको काम वडा सदस्यले गर्नुहुन्छ। अब त्यहीँभित्र झगडा वडाहरूभित्र त्यही 11मै सोध्नु न, एकजना एक दलको हुनुहुन्छ, दुईजना चारजना फरक दलको हुनुहुन्छ, त्यो कम्फर्टेबल त भएन नि त अध्यक्षज्यूलाई। अनि फेरि त्यो चारजना त्यहाँ खेदिनु मिल्छ? कम्फर्टेबल भएन अर्कोलाई गर्न मिल्छ? त्यहाँ त पालो पालो कार्यवाही, त्यहीँ वडा अध्यक्षज्यूलाई कार्यवाही कसलाई दिनुभयो, कसलाई कम्फर्टेबल भयो? त्यो पालो पालो दिनुहुन्छ त। अनि त्यो गाडी त्यो कम्फर्टेबलको प्रश्न भएन, विधिको प्रश्न हो। मैले भने कसले कार्यभार पाउँछ पाउँदैन, हुन्छ हुँदैन भन्ने प्रश्न सायको प्रश्न चाहिँ विधिको प्रश्न हो। विधिलाई स्थापित गरौँ होइन, कानुनको चाहिँ मूल्य र मान्यतालाई स्थापित गरौँ। कानुनको धजी उडाउनु भएन, अराजक हुनु भएन नि त हामी
अघि नगरपालिका सङ्घलाई गर्नुभएको भन्दै थियो, निवेदन भन्नुभएको थियो नि, त्यो के हो अलिक भन्नु,
होइन। यो चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनभन्दा बाहिर चाहिँ यस्तो खालको भएको आएको छ, यसलाई चाहिँ नि भनेर चाहिँ नि मैले जानकारी म अब नगरपालिकासँगले गर्ने काम गर्नु होला भनेर पठाइदिएको छु।
जानकारी गराउनु भएको थियो, निवेदन त्यहाँबाट के नतिजा आउँछ त्यही अनुसार कानुनी गर्ने।
होइन, नतिजा गएन, नतिजा त आइसक्यो। उहाँहरूले भन्छ चाहिँ उहाँ नगरपालिका सङ्घको अध्यक्षज्यूले भन्नुभएको छ त्यो स्थानीय सरकार सञ्चालन ऐनको मर्म र भावना विपरीत छ र त्यो कुनै धारा दफा कानुनले पनि भेट्दैन त्यो भन्नुभएको छ। मलाई भन्नुभएको छ, यो रेकर्ड गरेर सुनाइदिँदा हुन्छ मलाई भीमढुङ्गा।
भनेपछि यतिखेर चाहिँ उपमेयरज्यू चाहिँ कानुनी उपचारमा अगाडि बढ्नुभयो भन्दा बुझ्दा भयो।
होइन, अब यो कानुनी त होइन, अब यो कानुनी मूल्य र मान्यतालाई स्थापित गर्ने। तपाईँ हेर्नु त बिचरा हाम्रो अहिले धरान उपमहानगरपालिकाको मैले भने नि सुरेश मगराती निलम्बनमा हुनुहुन्छ अहिले, गैर कानुनी आदेश दिएको कारणले गर्दा होइन त्यो बिचरा हेर्नुहोस् त, उहाँको आमा पछि जेल बसेर निस्के, अहिले निलम्बनमा छन्, भोलि पछि 1 रुपियाँ जरिवाना आउँदा त्यो उहाँको जागिर जान्छ। त्यो गैर कानुनी आदेश होइन, कानुनी आदेश दिएको जेल बस्नु पर्थ्यो भन्नु न। उपर त्यो चाहिँ त्यो के अरे हेर्नु न, त्यो पशुपति क्षेत्रको त्योमा पनि लडाइँ भएको देख्नु भएन। कानुनी कुरा पो गर्न त हामीले कानुन बाहिर गर्दा मैले गर्न पाउँदिनँ, कोही कसैले गर्न पाउँदैन, कुरा चाहिँ यस्तो हो कि यति गरेर
जस्तो मेयरज्यूले जुन आदेश दिनुभएको छ त्यो आदेशको काम चाहिँ तपाईँले पनि गर्न पाउनुहुन्थ्यो भनेर, जस्तो त्यहाँ जुन अहिले कार्यवाहकलाई दिनुभएको छ आदेश, त्यो आदेशका कामहरू तपाईँले गर्न पाउनुहुन्थ्यो
म यो मर्न आँट्यो गर्ने मनको बारे।
मैले त अनि त्यो दफा नगर प्रमुख नभएको हकमा उपप्रमुखले प्रमुखको जिम्मेवारी सम्हाल्ने भनेर दफा 16 को अघि भने नि 16 को उप कति भन्नु उपदफा 4 को 1 को ख को 2 मा लेखेको छ प्रष्ट। कति भन्ने लेखेकै छ नि, लेखेको पो गर्ने होला त हामीले, नलेखेको त गर्नु मिल्दैन नि।
भनेपछि कार्यपालिका बैठकहरू सबै
धन्यवाद धन्यवाद।
त्यो डाक्न मिल्छ, कार्यपालिका बैठक डाक्न मिल्छ, तर नगरसभा गर्न मिल्छ, सबै गर्न मिल्छ नि, गर्न सबै गर्न मिल्छ।
आवश्यक पर्यो भने डाक्नुहुन्छ यो बिचमा कार्यपालिका बैठक।
त्यो कानुन कार्यवाहकले सबै गर्न मिल्छ, लेखिदिएकै छ त, अब यो नगर्नु भनेर भनेको हुँदैन, गर्न मिल्छ त, कार्यपालिका बैठक राख्न मिल्छ।
अब यसो भन्नु पर्यो उपमेयर, अब स्वतः स्फूर्त रूपमा चाहिँ कार्यवाहक मेयर भनेको उपमेयर त्यही भयो।
त्यो होइन भने पनि नभने कानुनले त्यही भन्छ। म नभएको भए अहिले चाहिँ हाम्रो 11 अध्यक्षज्यू नै हो। म जस्तै म अहिले यो कार्यकक्षमा यो नगरपालिका म नभएको थियो भने नगर प्रमुखज्यूले धारा दफा उल्लेख गर्नु पर्थ्यो, नगरे पनि भयो भन्दा हुन्थे, तर धारा दफा उल्लेखै नगरे चाहिँ खासमा गर्न पाइँदैन केही कुरो पनि।
भनेपछि कार्यपालिका बैठक रोकिँदाखेरि के के कामकाजहरू त्यस्तो प्रभावित हुने त्यस्तो छ वा कार्यपालिका बैठक अब प्रभावित भयो, यो बस्न सकेन, तपाईँले पनि अब गर्न सक्नु भएन, उता कार्यवाहकलाई त रोकावटै छ।
हुन्छ नि,
अब यसले चाहिँ
होइन, कार्यपालिका बैठक राख्न किन सक्दैन भन्नु न, कार्यवाहकले कार्यपालिका बैठक किन राख्न सक्दैन?
त्यो आदेश अनुसार सक्दैन
उहाँ आदेश त्यसरी गर्नै पाउनुहुन्न त भने के कसैले पाइँदैन के? तर वडाध्यक्षले वडाको अध्यक्षको कार्यवाहक जिम्मा दिँदाखेरि त्यस्तो शर्त लेख्नै पाउँदैन। होइन, प्रमुख प्रशासकीयको हकमा वडा सचिवले गर्ने त्यो हुन्छ नि, त्यो हकमा केही कुराहरू हुन्छन्, तर जनप्रतिनिधि हकमा अहिलेसम्म देखेको छैन।
भनेपछि 17-18 दिन त्यतिकै जानुभयो।
धन्यवाद धन्यवाद।
अब हेर
आउँछ
यस निष्कर्षमा स्थानीय सरकार सञ्चालन ऐन अनुसार तपाईँ कार्यवाहक
सकौँ।
होइन, त्यो स्वतः सिद्ध हुन्छ।
मेयर
त्यो भन्यो भने नि, यो तपाईँले यसैमा लेखाएको छैन भन्नु त, खमा हेर्नु त,
स्वतः छ।
भनेपछि कार्यभार
उपाध्यक्षको काम गर्दा भने अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा निजको कार्यभार सम्हाल्ने उपस्थिति हुनुहुन्छ त?
भनेपछि उताको काम फ्याटफुट रोकियो, अब केही चल्दैन।
त्यो उहाँले नगर्नुपर्ने हो। भोलि चाहिँ अब
भनेपछि यो प्रेस मिटको अब एउटा अन्तिम पनि के पनि भयो भने कार्यवाहक मै हो भनेर आधिकारिक घोषणा पनि
कार्यभार स्थानीय सरकार सञ्चालन ऐनले नगर प्रमुख नभएको हकमा उपप्रमुख हुने व्यवस्था प्रष्ट छ लेखेको छ।
ऐन बोलो भन्नुभयो,
आजको तपाईँको घोषणा नै यही कुरो।
मैले होइन, उपप्रमुखको भूमिकाको सवालमा के अरे चाहिँ 2 नम्बरमा जे लेखेको छ त्यही हो।
कानुनले नै स्वतः
मैले घोषणा गरेको हो कि नगरेको हो कि यो मेरो प्रश्न भएन कि यो त कानुनी कुरा हो नि त, ऐनको कुरा हो।
कानुन अनुसार जान्छु भन्दा भइगयो,
अब कानुनले जे भन्छ त्यही गर्ने होला नि त। नगर प्रमुख कानुनले बनाएको होइन भने कि स्थानीय सरकार कानुनी परेन, यो कानुनी त कुरा कानुनी त होइन, कानुनी नै हो यो, त्यतिकै छ त।
कानुनी उपचारमा जाँदा भइहाल्यो होला।
नगर प्रमुख आफै नगर
उल्लेखै छ नि त यहाँ।
उपचारमा जानु परेन।
उपचार गर्ने नगर्ने भन्ने कुरो पछि ठाउँमा हो कि स्थानीय सरकार सञ्चालन ऐनले बनाएको नगर प्रमुखले स्थानीय सरकार सञ्चालन ऐन मान्नु पर्दैन? स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गठन भएको चाहिँ सरकारको नेतृत्व गरेको उपप्रमुखले स्थानीय सरकार सञ्चालन ऐन मान्नु पर्दैन?
त्यही त हो नि, होइन राष्ट्र उपराष्ट्र हो त नि, होइन।
यो ऐन अन्तर्गत चाहिँ गठन भएको चाहिँ संरचनाभित्रको कर्मचारी वडाध्यक्षहरूले चाहिँ यो ऐन मान्नु पर्दैन?
कानुनी रूपमा हो कि नै कानुन।
पर्छ नि त है। हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। ल।